भत्कियो। पहिला यसरी आएछ अनि पछि यसरी आयो। त्यो सबै क्याप्चर गर्नु। अनि त्यहाँ त भयङ्कर अब बाइबल जलाएको ठाउँ हो कि, तपाईँहरूलाई थाहै छ होइन। 45 जनालाई पकाएको खाना घोप्ट्याइदिएको है विरोधीहरू आएर। पछि त्यो विपत्ति आयो होइन। त्यो चाहिँ 67 सालमा त्यहाँ मेस स्थापना भयो भने 72 सालमा चाहिँ त्यो भयो है। अनि पछि एउटा त्यहाँ मेन विरोधीलाई प्रभुले बचाइहाल्नु भयो होइन, जो डक्टर भनेर त्यहीँका यसो अब स्पेसल डक्टर चाहिँ होइन उहाँ है। अनि जे होस् अलिअलि गर्ने जाति पनि हुने यतिसम्म भन्थे उहाँले, पेट दुख्यो पेट दुख्यो भनेर आयो, ल ल ल ल रोकै रोकै भित्र गएर एक गिलास पानी हालेर अनि यसो त्यो चम्चाले मात्रै यसो हल्लाइदिने अरे के, ल ल यो खाइहाल त भन्ने अरे के। अनि खाएपछि नि ठिक हुने अरे के। अनि यस्तो विश्वास अरे के हो। उहाँले भन्यो के, यहाँ भेट्दा पनि सोध्नु होला, मेन विरोधी त्यहाँको को हो भने मै हो भन्छ उसले। अनि त्यही मान्छेलाई यो साल चाहिँ त्यो 72 सालमा चाहिँ यो प्रतिज्ञा आएछ अघि। हामी भिजिट गर्ने गएको थियौँ केही अलिअलि राहतहरू लिएर। अनि यो उहाँले मलाई त्यति बेला बताउनु भएको थियो। यो 5 र 6 पद पढिदिनुहोस् 7 पदसम्म,
तिमी न रातको आतङ्कदेखि,
91को 7 ए 5देखि 8सम्म पढिदिनु त।
तिमी न रातको आतङ्कदेखि,
हेर्नुहोस् त, न रातको आतङ्कदेखि
न त दिनमा उड्ने काठदेखि नै डराउनेछौ, न त अन्धकारमा हिँड्ने महामारीदेखि, न त मध्य दिनमै उजाड पार्ने विनाशदेखि डराउनेछौ।
डराउनेछौ। हजुर हेर्नुहोस् त, एकदम उजाड पार्ने आयो, तर उसलाई यही प्रतिज्ञा आएको रहेछ। हो, हेर्नु त दाजु, मलाई त यो प्रतिज्ञा आएको, म त हेरिरहेँ अचम्मै, हो हेरिरहेँ भन्छ, हो सेवा घरमा सेवा घर ढल्यो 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 भन्छ, ढल्दैन। हो अरू चाहिँ बजारतिरका सबै ब्याङल्याङ बुङबुङ आए है। हामी गयौँ त्यहाँ सबै छाप्रो टेन्ट टाँगेर बसिरहेको थियो है, ठाउँ ठाउँबाट। अनि त्यहाँ धेरै कुराहरू भए। त्यति बेला सोलर लाइटहरू निस्किएका थिए। यो हामीले जिन्दगी देख्न नि पाइन्थेन होला। यो भूकम्पले गर्दा राम्रा राम्रा कपडा नि आए, लाइटहरू पनि आए हाम्रो अगाडि। अनि यति पैसा त हाम्रो थुप्रिने नि थिएन, पैसा पनि आयो हाम्रो घरमा, प्रभुको घरमा। अरूले नि पाए, तर पनि विशेष गरेर त्यहाँ चाहिँ सबै विश्वासीहरूले ठाउँ ठाउँबाट ल्याएर दिए क्या। अनि उहाँले भन्यो, रोमी 8:28 भने त यो रहेछ भनेर भन्यो। जे गर्नुहुन्छ मेलमिलाइ भलाइ अरे के। त्यही विरोधीले दिएको जग्गामा चाहिँ त्यही पहिला जलाउन पठाउनेले दिएको जग्गा हो। आफैले प्रभुलाई पाएर पछि त्यहाँ दियो। अनि त्यही ब्रदरले यो प्रतिज्ञा पाउनुभयो। यस्तो रहेछ हाम्रो प्रभु त, अचम्म रहेछ हो भनेर उहाँले भन्थ्यो क्या अघि। अनि यही अनि 7 पद पढिदिनु त।
हजारजना तिम्रो बगलमा ढल्नेछन् र 10,000 तिम्रो दाहिने हाततिर, तर त्यो तिम्रो नजिक आउने छैन।
हजुर हजुर, नजिक आएन नि त, सबै वरिपरि सबै ढले, सेवा घर त जिउँदै। अलिअलि त्यो माथि क्र्याक गएको थियो। अनि पछि त्यहाँ फलामहरू लगाएर सबै टाइबिम जस्तो कसेर फलामको ऊ लगाएर त्यसरी हामी पनि भाइहरू यहाँ दाजुहरू हामी त्यहाँ पुग्यौँ है। अचम्म तरिकाले पाउने रुम थिएन त्यहाँ, त्यही हल मात्रै थियो। पछि भूकम्प भएपछि त के गर्ने, पाउने हल पनि बनिहाल्यो। दुई तला टिनले छाएर मजाले अनि त्यही भयो त्यहाँ, हो, सबै ढले। अनि यहाँ 8 पनि पढिदिनुहोस् त।
तिम्रै आँखाले तिमीले हेर्नेछौ।
तिम्रै आँखाले हेर्नेछौ
र दुष्टहरूको नतिजा देख्नेछौ।
दुष्टहरूको नतिजा। साँच्चै नै कति प्रभु विश्वासयोग्य रहेछ भनेर उहाँले भन्नुभयो। मेरै आँखाको अगाडि यस्तो भयो। हो, त्यही पहिला भयङ्कर विरोध गरेर सताउने व्यक्ति, त्यही व्यक्तिले जग्गा दिने, त्यही व्यक्तिले दर्ता गराउने, दर्ता गराए उसले प्रभुलाई पाएपछि। अब अहिलेसम्म प्रभुको सेवामा त्यहाँ छ है। यस्तो प्रकार। त्यही भएर आज परमेश्वरको जो इच्छा चाहना छ तपाईँ र मलाई पनि जब आज्ञाकारीमा प्रभुको डर भयमा रहन्छौँ, जुन बोलावटलाई आज हामीले पक्का गरेर बस्छौँ, त्यस्तो व्यक्तिहरूलाई मात्रै आज परमेश्वरले चाहिँ के रहेछ, आफ्नो प्वाखहरूले ढाक्ने रहेछ। सुरक्षा हरेक परिस्थिति आउँछ। अब हाम्रै छिमेकीलाई के भइरहेको छ, अब गोला बारुद त्यहाँ सुत्ने मौकै छैन होला, निद आएको छैन होला, कति बेला आएर के हुने हो, अब बिना कन्ट्रोल भइसक्यो, हानाहान भएको छ है। सुन्नुभयो होला नि न्युजहरू त है, सेकेन्ड सेकेन्डमा आउँछ नि है, अरू अरू देशहरू त्यस्तै। अब समय चाहिँ के रहेछ, नजिकै छ। लडाइँको हल्ला सुन्नेछौ भन्छ नि है, तर अन्त्य त होइन। तर पनि आउनुहोस् त 24 अध्याय मत्ती पढिरहेको कुराहरू हो। तर पनि हामीलाई नपढ्दासम्म हामी होसै खुल्दैन क्या। मान्छे जाति यस्तो हो क्या,